तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको, यात्रा अनन्तको।
यहाँहरू सबैलाई हामी अल्फा ओमेगा मिडिया हामी स्वागत गर्दछौँ। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी काठमाडौँमा आएका छौँ विशेष व्यक्तिसँग कुराकानी गर्नका लागि, जसको विषयमा भन्नुपर्दा अथवा छोटो परिचय दिनुपर्दाखेरि एकता परिवार। उहाँको व्यक्तिगत नामभन्दा पनि एकता परिवारले नै उहाँलाई नेपालमा अनि छिमेकी राज्य भारतमा उहाँलाई नचिन्ने कमै हुनसक्छ। विशेष गरी पत्रपत्रिका अनि विशेष गरी स्कुलको टेक्स्ट बुक्स पब्लिकेसनको क्षेत्रमा हाम्रो बिचमा कुराकानी गर्नको लागि यस गरी एकता परिवारका मूल सदस्य अथवा भन्नुपर्दाखेरि एकता परिवारका मूल अभिभावक हाम्रो बिचमा हुनुहुन्छ। यसगरी हामी काठमाडौँमा हामी एकता परिवारमा, एकता परिवारको अफिसमा हाम्रो बिचमा कुराकानी गर्नको लागि हामीलाई समय दिनुभएको छ। हामी विशेष गरी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद। जय मसीह।
एकता परिवारलाई विगतको दिनहरूमा सम्झिँदाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ? यसको अलिकति हामीलाई सुरुवाती दिनहरू बताइदिनुहोस् न, ताकि अरूलाई पनि धेरैलाई पनि प्रेरणाको स्रोत भइरहेको छ अहिले। अनि कस्तो प्रकारले सुरुवात गर्नुभयो, किनकि हामीले कतिवटामा सुनिरहेको थियौँ कि तपाईँले साइकलदेखि नै सुरुवात गरेर अहिले काठमाडौँको विभिन्न जग्गामा, साथै नेपालको विभिन्न अधिराज्यमा अनि लगायत इन्डियामा पनि एकता परिवारको ब्रान्चेसहरू त्यहाँनिर छ। यसको अलिकति सुरुवाती दिनहरूमा त यति सजिलो थिएन, किनभने तपाईँ घरबाट 12 वर्षको उमेरमा घरबाट अलग हुनुभयो, सानोमै तपाईँ हस्पिटलमा काम गर्न लाग्नुभयो। यो अहिले देख्दाखेरि मान्छेलाई एकदमै अचम्मै लाग्छ, कसरी चाहिँ भयो होला, अलिकति हामीलाई बताइदिनुहोस् न।
अब यसको त एउटा प्रभुको अघि भने प्रभुको एउटा योजना नै अचम्म हुँदो रहेछ।
हजुर,
मेरो क्लास 10 सकिसकेपछि मैले जापानमा यो इन्जिनियरिङको स्टडी गर्ने मैले मौका पाएको थिएँ।
मौका पाउनुभयो।
डाक्टर युवामरा, हामी ओकाचन भन्छौँ, उहाँ चाहिँ मेरो अहिलेको ससुरो बुवाको साथी हुनुहुन्थ्यो। त्यसलाई चिन्थेँ राम्रोसँग उहाँलाई, किनभने मेरो अहिले जेठान जो टेन्डफ हुनुहुन्छ उसकोसँग पनि एसोसिएट भएको कारणले गर्दाखेरि मेरो क्लास 10 सक्ने बित्तिकै उता जापान जाने कुरोहरू थियो।
हजुर हजुर हजुर
तर त्यति बेला क्लास 9 10 को केही समय अवधि चाहिँ डाक्टर राजेन्द्र एडोन रोङ्गङ मामासँग केही समय बिताउने मौका पाएको थिएँ, उहाँसँग थिएँ म।
हजुर हजुर
त्यति बेला त्यहाँ पाटन बुक हाउस थियो उहाँको। उहाँको चाहिँ जेजेपीमा उहाँले काम गर्दा गर्दै उहाँ नेपाल आउनुभयो रोय हेगनसँग। नेपालमा आएर उहाँले रेडियो स्थापना गर्ने योजना गर्नुभयो। त्यसरी नै उहाँले बुक सप खोल्नुभयो, पाटन बुक सप उहाँले खोल्नु भएको हो डाक्टर रोय हेगनसँग मिलेर।
हजुर हजुर
र त्यस बेला पाटन बुक हाउसमा केही समय मैले बिताएँ मामासँग। पछि म बाहिर पढ्न जाने क्रममा बन्द पनि भएको रहेछ।
हजुर
र पछि म फर्केर आएपछि अनि पाटन बुक हाउसको सब हरिसाबहरू उहाँले गरेर मलाई दिने इच्छा गर्नुभयो। तर म बाहिर जाने भन्दा भन्दा पनि अनि त्यसपछि मामा एरोनकै इन्सपिरेसन हो यी सबै बिजनेसमा यहाँसम्म आउनुको पछाडि चाहिँ।
हजुर हजुर।
अनि त्यति बेला त्यहाँ हिसाब बुक हाउस सुरु भयो। हिसाब बुक हाउसबाट चाहिँ मेरो प्रोपाइटरसिपमा मैले सुरु गरेँ त्यो पाटनमा पाटन बुक हाउस बन्द, हजुर पाटन बुक हाउस बन्द भयो।
पाटन बुक्स पछि हिसाब भयो। हजुर,
सबभन्दा पहिला त मामा उता जेजेपीबाट विराटनगर आएर त्यहाँ हिमाली प्रकाशन सुरु गर्नुभएको थियो।
हिमाली प्रकाशन। हजुर
हिमाली प्रकाशन बन्द गरेर नेपाल काठमाडौँ आउनुभयो। त्यसपछि काठमाडौँ आएर उहाँहरू ज्ञानेश्वरमा केही समय बस्नुभयो। त्यसपछि पाटनमा आउनुभयो। पाटनमा आएर उहाँले चाहिँ पाटन बुक सप खोल्नुभयो।
हजुर
अन्त क्लियरली त्यति बेला क्रिस्चियन बुक्सहरू थियो, त्यति बेला त्यति खास चलिरहेको थिएन र त्यहाँ संलग्न या त्यति बेलाको म्यानेजरहरूले सायद सञ्चालन गर्न सक्नु भएन होला। र मामा पनि थियोलोजिकल स्टडीको लागि बाहिर जाने कुरोहरू थियो।
हजुर
म पनि बाहिर गएको कारणले गर्दाखेरि संस्था सञ्चालन भएन, बन्द भएछ।
हजुर हजुर
करिब 13 महिनापछि त्यसलाई सञ्चालन गर्ने योजना बनाइयो। त्यसपछि मामाले सब हिसाब गरेर मलाई यति छ भन्ने कुरो भएपछि मैले चाहिँ हिसाब बुक हाउसबाट त्यसलाई सञ्चालन गऱ्यौँ।
सुरुमा।
सुरुमा हिसाब बुक हाउस, अब हिसाब बुक हाउसमा यस्तो हुन्छ, कतिपय परीक्षा किसिम किसिमको आउँदो रहेछ।
हजुर
त्यो ठाउँमा जहाँ हिसाब बुक हाउस थियो त्यहाँ पाटन चर्च पनि थियो।
हजुर।
पाँच चर्चमा स्थापना थियो, त्यहाँनिर प्रोसिक्युसन सुरु भयो। अब क्रिस्चियनहरू बढ्दै गएको थियो त्यहाँनिर। अनि त्यो कारणले गर्दाखेरि मामाप्रति नेपाल सरकारका विभिन्न अङ्गहरूको टार्गेट पनि थियो।
हजुर।
अनि उहाँलाई धेरै गाह्रो पनि भयो। उहाँलाई 40 दिन 39 दिन हो, 40 भएको अर्कै हुन्थ्यो होला, 39 दिनसम्म उहाँ जेल पर्नुभयो।
हजुर।
र ती विभिन्न कारण गर्दाखेरि र त्यहाँका कतिवटा व्यक्तिहरू, मेरो साथीहरू, म प्रतिको पूर्वाग्रह र आग्रहको कारण गर्दाखेरि हिसाब बुक हाउस हामीले जहाँ थियो, जुन चर्च पनि थियो, त्यो दोकान माथि चर्च, त्यसभन्दा माथि मामाहरू बस्नुहुन्थ्यो, त्यो ठाउँ छोड्नुपर्ने भयो।
हजुर।
र छोडेपछि त्यहाँनिर मैले दोकान सञ्चालन गरिसकेपछि का स्टाफकै नाममा त्यो हिसाब बुक हाउसलाई मैले छोडेर मैले आएँ। त्यति बेला अलिकति असहज परिस्थिति भएपछि सायद त्यहाँभित्र बसेर म काम गर्न सक्दिनँ, म बाहिर जानुपर्छ भनेर त्यहाँबाट निस्किएर यहाँ थापाथलीमा आयौँ।
हजुर।
थापाथलीमा यहाँ आउँदाखेरि एउटै घर मात्रै थियो कि ब्याङ्क थियो, अरू खास केही पनि घरहरू थिएन यहाँ।
थिएन।
यहाँ एकदमै एउटा देहात जस्तै थियो।
हजुर।
र त्यसलाई एकता यहाँ खोल्दाखेरि धेरै मानिसले भन्थे, कस्तो ठाउँमा ल्याएर खोलेको, के गरेको भन्थे। इन्डियन साथीहरूले भन्दाखेरि कुत्ता बिल्ली भी नहीं आता सारा, तेरे पास बहुत पैसा इसलिए यहाँ लिएर आए, कहाँ कहाँ चलेगा भनेर भाडामा।
भाडामा लिनुभएको तपाईँले?
कारण के भयो भने फेरि त्यो घर मालिक चाहिँ मेरो त्यो उहाँकै कमानमा मेरो बुवा हुनुहुन्थ्यो आर्मीमा, गेहेन्द्र शमशेर राणा हुनुहुन्थ्यो।
ओ हजुर। हजुर।
अनि उहाँले बुवालाई राम्रो चिन्नुभएको। त्यसपछि डाक्टर राजेन्द्र रङ्गुनलाई पनि उहाँले चिन्नुहुन्थेछ गेहेन्द्र शमशेरले।
हजुर। हजुर।
अनि यता मामा उता बुवासँग भएको कारणले उहाँले एकदमै 6 महिनाको त उहाँलाई भाडा लिनै भएन, त्यो सुरुमा त्यो बनाउने क्रममा भाडा लिनु भएन। र
सुरुवातीमा अरू एजेन्सीहरूसँग मिलेर एकताले काम गरियो।
हजुर हजुर, नेपालमा ती पब्लिसरहरूको खास पुस्तक डिस्ट्रिब्युसन गर्ने दोकानहरू थिएनन् र त्यो भएपछि हामीले गऱ्यौँ।
थिएन। हजुर।
अहिले पनि छ, अहिले मल्टिनेसनल कम्पनीको एक्सक्लुसिभ डिस्ट्रिब्युटर एकतै हो, जस्तै Penguin, Random House, Pearson, Oxford, Cambridge जस्ता मल्टिनेसनल कम्पनीहरूको एक्सक्लुसिभ डिस्ट्रिब्युटर हामी गर्छौँ नेपालमा।
हजुर।
प्लस हाम्रो आफ्नो पब्लिकेसन्सहरू पनि छ, करिब 6000 टाइटल हामीले किताब छापिसक्यौँ।
हजुर।
अघि यहाँले भन्नुभएको छ नेपालको स्कुल बुक्सको मुख्य पब्लिसर हामी हौँ, कलेजका पनि छ। क्रिस्चियन किताबहरू डिक्सनरी प्रोजेक्ट ठुलो हो। अब हाम्रो 25 वर्षभित्रमा एउटा ठुलो डिक्सनरी प्रोजेक्टहरू सकेको छ र तपाईँले तल हामीसँग हेर्न सक्नुहुन्छ, ठुल्ठुलो डिक्सनरीहरू आएको छ।
हेरेँ। हजुर।
नेपालमा अहिलेसम्म त्यो प्रोजेक्टहरू कसले पनि गरेको थिएन, त्यसमा पनि साथ दिनुभयो हाम्रो सरहरूले, अग्रजहरूले, त्यो पनि तयार भएको छ।
हजुर।
त्यसरी हाम्रो पब्लिकेसन चाहिँ यसरी आयो। अब अघि यहाँले भन्नुभएको कुरोलाई फेरि अलिकति ब्याक हेर्दाखेरि सजिलो पक्कै भएन।
हजुर। भएन।
जब हिसाब बुक हाउस राम्रो चल्न थालेपछि धेरै षड्यन्त्रपूर्ण कामहरू भयो। त्यहाँको पूर्व पुरानो दोकानहरू थिए, यहाँ अघि नाम लिएका रत्न पुस्तक लगायतका अरू पुरानो दोकानहरू जब हामीले एजेन्सीहरू पायौँ, राम्रो चल्न थाल्यो।
हजुर।
मार्केटिङमा म आफै हिँड्थेँ।
हजुर।
मैले अब सायद व्यवस्थापनमा उच्च शिक्षा हासिल गर्ने एउटा त हाम्रो परिवारमा मै नै थिएँ।
हजुर।
सायद पुस्तक व्यवसायमा आजसम्म अरू अब अहिले आएको नयाँ जेनेरेसन मेरो नानीसँग आएकोमा केही आएको छ बालकहरू अहिले भर्खरै, तर हाम्रो जेनेरेसनमा को पनि खास त्यति पढेको मान्छेहरू थिएनछ।
हजुर। थिएन। हजुर।
हुन त मैले शिक्षा हासिल गर्दा मेरो मामा एडवन र माइजू मनला पनि मेरो त्यति उच्च शिक्षा हासिल गरेको उहाँहरू पत्तो पाएन, सँगै हुँदा हुँदा पनि। किन मैले पढ्ने कामलाई कहिले छोड्दै छोडिनँ, काम पनि कहिले छोडिनँ, किनभने हात मुख जोड्नु त काम गर्नु पर्थ्यो, पैसा त्यसका लागि।
छोड्नु भएन, गर्नु पर्यो।
सङ्घर्षको विषयमा कुरा नगरौँ, धेरै ठुलो सङ्घर्षहरू छन् मेरो जीवनमा, उतार चढाउ थुप्रै छन्, त्यो कहाली लाग्दो छ। यो कुराहरू गर्दाखेरि अचम्म लाग्छ, कतिपल्ट गाह्रो पर्छ र त्यो कथामा भन्ने गर्छु, त्यति सजिलो छैन। तर एकता यहाँसम्म आउनु सजिलोसँग आएन, धेरै समर्पणता थियो, धेरै त्यागहरू थियो, धेरै मिहिनेतहरू थियो। अहिले पनि म 16 घन्टा मिनिमम काम गर्छु त 18 घन्टा अहिले पनि गर्छु नै। अब 60 वर्षको उमेरमा 16-17 घन्टा काम गर्नु सजिलो पर्दैन, तरै पनि सुरुदेखि मेरो त्यही नै हो। मेरो आराम गर्ने भनेको, सुत्ने भनेको 3 घन्टा मात्रै हो, प्राय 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 3 घन्टा सुत्छु म, साउन्ड स्लिपमा मलाई पुग्छ पनि। र अहिले नानीहरूले अब ठुलो छोरी डक्टर छ, उसले भन्छ बाबा कमसेकम 6 घन्टा सुत्नुपर्छ, पुग्दैन तपाईँलाई भन्छ। कोसिस गर्दैछु बिस्तारै बिस्तारै बढी सुत्ने कोसिस गर्दैछु। र एउटा ती कति कारण गर्दाखेरि पनि हो।
हजुर।
अब यसमा धेरै घटनाहरू बिचमा छन् र सफल व्यवसाय हुनु सजिलो पर्दैनन्।
पर्दैन।
र जब मेरो पढाइ सकेर आएपछि एकता सुरु गरिसकेपछि मामालाई केही सहायता गर्नुभयो, माइजूले केही सहायता गर्नुभयो। त्यसपछि मेरो श्रीमती त भएको थिएन, हामी एउटा परिवार सदस्य जस्तो गरेर बसेको थिएँ।
हजुर
उहाँहरू नेपाल आउनुभयो, त काठमाडौँ आउनुभयो। त्यसपछि उसले यता बीएससी जोइन गर्यो, ऊ साइन्स ब्याकग्राउन्डको।
हजुर
अनि यतातिर हाम्रो विवाह भएको कुराहरू आएपछि बिस्तारै उनले चाहिँ सेक्टरल कोर्स, साइन्स ब्याकग्राउन्ड गरेर कमर्सियल सेक्टर कोर्स गरेपछि बिस्तारै उसले दोकान हेर्नु थाल्यो, काउन्टरहरू हेर्नु थाल्यो।
हजुर
त्यसपछि पब्लिक रिलेसनहरू उसले हेर्नु थालेपछि मलाई सजिलो भयो। अनि बिहा भएपछि फुल फ्लेजर उसले पुरा रूपमा सहायता गर्यो र उसको पनि ठुलो हात छ यहाँसम्म आउनुको पछाडि।
हजुर
र हामी निरन्तर लाग्यौँ। अझ अचम्म लाग्छ, एउटा छोरी मान्छेले 40-45 केजीको बन्डल बोक्नु भनेको सानो होइन, भारी बोक्थ्यो उनले। त्यो कथाहरू आफ्नो छ त्यति बेला कुराहरू।
त्यति बेला है। यो एकता शब्द चाहिँ तपाईँलाई कसरी प्रेरणा भयो कि कसरी?
र अब यसमा धेरैले अहिले पनि धेरैले सोध्छन् यो, कसैले मेरो गर्लफ्रेन्डको नाम भन्छ त कहिले अब मेरो मामाको कान्छी छोरी एकी हो उसको नाममा पनि भन्छन् कतिले।
हजुर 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 हजुर
एकताको अर्थ दुईटा हो, एउटा त युनिटी हो।
युनिटी, हजुर
अनि त्यति बेला अघि भने जस्तै पाटनमा कतिवटा घटनाले गर्दाखेरि कुनै पनि कुरोहरू टुक्रा भएर जोडियो भने त्यो एउटा सशक्त रूपमा जोडिन्छ, कम्बाइन हुन्छ।
हजुर
एकतामा हिँड्नुपर्छ, एकतामा दौडिनुपर्छ, एकता नै सबभन्दा ठुलो शक्ति हो अनि एकतामै बल छ।
हजुर
किन त्यति बेला म युनिभर्सिटी छँदाखेरि यो स्वतन्त्र विद्यार्थी युनियनको म 2 वर्ष उपाध्यक्ष भएँ, 1-2 वर्ष म अध्यक्ष भएर त्यो युनियन पनि सञ्चालन गरेँ। काम गर्दाखेरि त्यति बेला पनि एकता शब्द त्यहाँ सञ्चालन हुन्थ्यो।
हजुर
अनि एकताको प्रतीकको रूपमा हाम्रो नेपाल जुन एकीकृत गर्यो पृथ्वीनारायण शाहले, र त्यो कुरोहरू पनि छ।
हजुर हजुर
र त्यसपछि त अरू व्यक्तिहरूको एकताको नाम पनि आयो।
आयो
र विशेष गरिकन यो क्षेत्रबाट हो, त्यसो मामासँग सल्लाह गरेर राखेको एकता हो। खास मेन चाहिँ यसको अर्थ चाहिँ युनिटीमा गएको छ। EKTA एकता चाहिँ युनिटी हो।
युनिटी,
युनिटी उसको अर्को शब्द चाहिँ त्यो चाहिँ नेपालमा एकता नै हो।
हजुर
र त्यसपछि अब त्यसको अर्को EKTA को अर्थ पनि छ, त्यसको पनि त्यसको एजुकेसनसँगको एब्रिभिएसन हो त्यो।
हजुर ओके हजुर
यस कारण गर्दा एकता यसरी अगाडि भएर फैलिएको छ।
एकता। त्यति बेलाको टिम वर्कमा तपाईँसँग त्यति बेला को को हुनुहुन्थ्यो सुरुवाती दिनहरूमा, यसो सम्झना?
सुरुमा त अब मामा माइजू साथमा हुनुहुन्थ्यो। त्यसपछि अहिले हाम्रो चर्चको एल्डर भीम महर्जन हुनुहुन्थ्यो र श्याम र ज्ञानो मेरो करियरको सुरुवातका स्टाफको रूपमा उहाँहरूले साथ दिनुभयो भने मेरो अभिभावकको रूपमा मामाहरू र माइजू हुनुहुन्थ्यो।
हजुर हजुर उहाँहरूको ठुलो हात छ तपाईँहरूको यसमा।
हजुर हजुर।
अहिले उमेर कति ठक्कै पुग्यो यो एकताको?
अहिले अब 39 वर्षमा जाँदैछ, 38 वर्ष पुरा गर्दैछ एकताले।
एकताको 38 वर्ष। 38 वर्षमा धेरै छोराछोरी जन्माइसक्यो। काठमाडौँमा कति जग्गा छ?
अहिले अब एकताको शाखाको रूपमा हाम्रो आफ्नै घर जग्गा जमिन भएको ठाउँ बिर्तामोडमा छ, झापा जिल्लामा, त्यसपछि इटहरीमा छ र त्यसपछि पोखरामा छ र त्यसपछि हेटौडामा छ, त्यसपछि माथि पछाडि पश्चिममा गएर नेपालगञ्जमा छ, त्यसपछि सुर्खेतमा छ।
बिर्तामोडमा। हजुर हजुर इटरीमा। हजुर हजुर
हाम्रो आफ्नै जग्गा जमिनमा खडा भएको शाखाहरू चाहिँ यिनीहरू छ।
जग्गा जमिन। काठमाडौँमा दुई तिनवटा।
काठमाडौँ तिनवटा थियो, एउटा बन्द गऱ्यौँ हामीले, दुईवटा छ अहिले।
हजुर दुईवटा छ।
हजुर, एउटा
अरू इन्डियामा पनि तपाईँको?
इन्डियामा हाम्रो गान्धीनगरमा भर्खर हामीले सुरु गरेका छौँ एकता बुक हाउस सिलगढी।
सिलगढी। हजुर
अर्को प्रधाननगरमा सुरु गरेको भयो, त्यहाँ पनि अब 16 वर्ष हुँदैछ प्रधाननगरमा सुरु भएको। एकता यो चाहिँ एकता चाहिँ पुस्तकको व्यवसाय गर्ने र पुस्तकको प्रकाशन र वितरण गर्ने नाममा चाहिँ एकता छ।
हजुर
एजुकेसनभित्र भएको एकता छ, तर एजुकेसनदेखि बाहिर अरू पनि व्यवसायहरू हामी गर्छौँ।
हजुर
हाम्रो टुरिज्म साइड छ, होटल टुरिज्महरू पनि सुरु गरेका छौँ।
टुरिज्ममा पनि तपाईँले हात हाल्नुपर्छ। हजुर हजुर
त्यसपछि स्कुल कलेजहरू पनि सुरु गरेका छौँ। त्यसपछि हामीले इम्पोर्ट एक्सपोर्ट पनि गर्छौँ र त्यसपछि हाम्रो अरू IT कम्पनीहरू पनि खोलेका छौँ र विभिन्न संस्थाहरू एसोसिएट छ एकतासँग अहिले।
भविष्यको दिनमा अरू कुनै यस्तो ठुलो योजनाहरू राख्नुभएको छ कि तपाईँको ड्रिम प्रोजेक्टहरू केही?
केही छन्, तर अब एजले गर्दा सायद यो पुरा नहुन सक्छ।
हजुर
मेरो एउटा सुरुदेखि नै के भन्थ्यो, मैले कुनै प्रोजेक्ट थालेँ भने त्यो प्रोजेक्ट मेरो कार्यकालमा या मेरो जीवनकालमा कम्प्लिट हुनुपर्छ, नत्र चाहिँ त्यो प्रोजेक्ट चाहिँ चल्नु सक्दैन।
हजुर
कुनै पनि तपाईँको ठुला व्यक्तिहरूको हिस्ट्रीलाई हेर्नुभयो भने जो व्यक्तिले आफ्नो जीवनकालमा कार्यकालमा कम्प्लिट गरेका प्रोजेक्टहरूले चाहिँ आशिष पाएका छन्, त्यो कन्टिन्यू रहेका छन्। जसले प्रोजेक्ट थालेर कम्प्लिट भएछन् त्यो चाहिँ भग्नावश्य भएर गएको छ। त्यो देखेको कारण गर्दाखेरि मलाई डर लाग्छ। मेरो ड्रिम छ, दुईवटा ठुल्ठुलो प्रोजेक्टहरू अझ बाँकी छ र अहिले विभिन्न एनजिओ आइएनजिओमा पनि एसोसिएट भएको कारणले गर्दाखेरि सायद मेरो ड्रिम प्रोजेक्टहरू कुनै एनजिओ आइएनजिओ मार्फतबाट पुरा हुन्छ कि भनेर सोचेको छु।
हजुर हजुर
म करिब 7 वर्षदेखि म इन्टरनेसनल नेपाल फेलोसिप भन्ने एउटा इन्टरनेसनल अर्गनाइजेसन छ, त्यसको अध्यक्षमा छु। त्यहाँबाट हामी गर्दैछौँ। जग्गा जमिन पनि प्रशस्त छ त्यो संस्थाको र त्यसपछि त्यहाँनिर हस्पिटल बनाउने योजनाहरू हुँदैछ। अहिले छ अलरेडी हामीसँग 3 ठाउँमा छ, 150-50 बेडको दुईवटा, 100 बेडको एउटा छ। त्यसलाई चाहिँ पोखरामा 500 बेडको बनाउने योजना छ। त्यसपछि अर्को चाहिँ अब इको टुरिज्म सुरु गर्दैछौँ हामीले।
के गर्नु?
जस्तै इन्डियामा सिटोङमा चाहिँ याक्सा होलिडे होम छ, त्यहाँ चाहिँ अब होमस्टेहरू छ। त्यसो सिलगढीमा याक्सा होलिडे होम नै छ, त्यहाँ पनि त्यो पुरा होटलको रूपमा सञ्चालनमा छ। अनि इन्डियामा अर्को टिमोथी पब्लिसिङ हाउस स्थापना छ। इन्डियामा 4वटा कम्पनी सञ्चालनमा छ अहिले।
चाँडा चाँडा कम्पनी भइरहेको छ,
र नेपालमा अब एक दर्जन बढी होला संस्था सञ्चालनमा छन्।
भइरहेको छ।
र त्यसपछि विभिन्न एनजिओ आइएनजिओहरू करिब करिब एक दर्जनमै म संलग्न छु। अब कसरी भ्याउनुहुन्छ नसोध्नु होला, म सबैलाई त्यही भन्छु, किनभने मलाई पनि थाहा छैन यी सबै कुरो कसरी हुन्छ, प्रभुको अनुग्रहमा हो, समय कसरी हुन्छ, कसरी भ्याउँछु, कसरी म्यानेज हुन्छ, यो सबै कुरोहरू मलाई पनि थाहा छैन, हुँदै जान्छ, भइरहेछ।
हजुर हजुर।